बिस्मिल्लाह। الموضوع الدورة في أحكام الزكاة، الدرس التاسع، زكاة الخارج من الأرض। بسم الله الرحمن الرحيم، الحمد لله رب العالمين، والصلاة والسلام على أشرف الأنبياء والمرسلين نبينا محمد وعلى آله وصحبه أجمعين، أما بعد। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, आज ज़कातको आदेश सम्बन्धित शरई कोर्सको 9औं अङ्क लिएर तपाई बीच उपस्थित भएको छु। आजको यस अङ्कको शीर्षक हो कि जमिन अर्थात् धरतीबाट उत्पादन हुने सामग्री बाली नालीको ज़कातको बारेमा। सबभन्दा पहिले जमिनबाट उत्पादन हुने फलहरू र दानाहरू बाली नालीहरूमा ज़कात अनिवार्य हो। यसको प्रमाण कुरान र हदिस र यसै गरी इजमाबाट तपाई माझ राख्न गइरहेको छु। ज़कात अनिवार्य हो बाली नालीमा भन्नाले जमिनबाट उत्पादन हुने सामग्रीहरूमा चाहिँ ज़कात दिनु अनिवार्य छ, यसबाट छुट छैन, अनिवार्य हो, मुस्तहब पनि होइन, अनिवार्य हो यदि शर्त पुरा भयो भने। यसको प्रमाण चाहिँ कुरानमा अल्लाहले भन्नुभएको छ कि या अय्युहल्लज़ीना आमनु अनफिकू मिन तय्यिबाति मा कसबतुम व मिम्मा अखरजना लकुम मिनल अर्द। सूरह बकराको आयत नम्बर 267 रहेको छ कि अल्लाहले भन्नुभएको छ कि हे मोमिनहरू, जुन पवित्र र राम्रो कुरा तिमीले कमाउँछौ, व मिम्मा अखरजना लकुम मिनल अर्द, र यसै गरी तिम्रा निम्ति अल्लाहले धरतीबाट जुन उब्जाउँछन्, अल्लाहले भन्नुभयो कि व मिम्मा अखरजना, कि हामीले तिम्रा निम्ति धरतीबाट जुन सामग्रीहरू उब्जाउँछौँ, अनफिकू, त्यसमध्ये त्यसबाट तिमी दान गर, ज़कात देऊ। किनकि यहाँ अनफिकूको अर्थ चाहिँ भनिएको छ कि ज़कात नै हो। यसै गरी अल्लाहले कुरानमा प्रश्न पार्दै भन्नुभएको छ कि व आतु हक्कहु यौमा हसादिही, सूरह अनआमको आयत नम्बर 141 कि अल्लाहले भन्नुभएको छ कि धरती अर्थात् जमिनबाट उत्पादन हुने फल र दानाहरू काटिने वा टिप्ने दिनमै चाहिँ त्यसको केही अंश, केही भागहरू निकालेर देऊ, अर्थात् ज़कात पनि देऊ। अल्लाहले आदेश दिनुभएको छ वा आतु हक्कहु यौमा हसादिही भन्नाले यो अल्लाहले दिएको आदेश यो अनिवार्य हो, अनिवार्य रूपले ज़कात दिनै पर्छ जमिनबाट उत्पादन हुने सामग्री र चाहिँ बाली नालीहरूमा। यसै गरी हदिसबाट यसको प्रमाण अब्दुल्ला इब्ने उमर रदियल्लाहु ताला अन्हुमाको हदिस हो, जुन अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले जसमा भन्नुभएको छ कि फीमा सक़ति समा वल उयून औ कान असरियन अल उश्र वमा सुकिया बिन नदह निस्फुल उश्र। बुखारीको हदिस 1483 नम्बरको यो हदिस हो। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि जुन बालीलाई आकाशको पानी वा यसै गरी कुनै नदी नालाबाट चाहिँ त्यसको सिँचाइ गरिएको छ वा यसै गरी यस्तो बाली नाली, यस्तो दानाहरू जुन केले उब्जिन्छ, नमी अर्थात् चाहिँ चिस्यानले गर्दा सिँचाइ नगरेर तर प्राकृतिक रूपले त्यहाँ नमी भएको अर्थात् चिसो भएको हुनाले त्यो आफै उब्जेको छ भने त्यस्तो अवस्थामा नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि उश्र भन्नाले दशौं भाग ज़कात दिनुपर्छ, 10 भागको एक भाग। र यसै गरी वमा सुकिया बिन नदह निस्फुल उश्र, कि जसको सिँचाइ कुनै लगानी गरेर कुनै पम्पिङ सेटले अथवा अन्य कुनै तरिकाले जसमा लगानी गरेर सिँचाइ गरिन्छ त्यसमा ज़कात चाहिँ भन्नुभएको छ निस्फुल उश्र, कि दशौं भागको आधा भन्नाले दशौं भागको आधा निस्फुल उश्र भन्नाले 20 भागको एक भाग हुन्छ, ज़कात दिनुपर्छ। यो बुखारीको हदिस हो। यसै गरी इजमा सम्पूर्ण धर्मविदहरू पुरै अनुयायी यस कुरामा सहमत छन् कि बालीनाली अर्थात् जमिनबाट उत्पादन हुने सामग्रीमा ज़कात दिनु अनिवार्य छ। ज़कात दिनु अनिवार्य छ। जस्तै गहुँ, यसै गरी जौ, किसमिस, खजुर, यस्ता दाना र यस्ता फलहरूमा ज़कात दिनु अनिवार्य छ। कसैको मतभेद छैन यसको अनिवार्यतामा। अब आउनुहोस्, फल र दानाहरूमा ज़कातका केही शर्तहरू छन्, जुन शर्त पुरा भएमा ज़कात अनिवार्य हुन्छ। जुन शर्त, ती शर्तहरू पुरा भएमा बल्ल ज़कात अनिवार्य हुन्छ। पहिलो शर्त यो हो कि त्यो जमिनबाट उत्पादन हुने सामग्री दाना वा फल होस्, जस्तै धान, गहुँ, जौ, किसमिस वा खजुर, यी हुनुपर्छ। अबु सईद खुदरी रजियल्लाहु ताला अन्हुको हदिस कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, लैसा फी हब्बिन वला तमरिन सदका हत्ता यब्लुगा खमसता औसुक। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि दाना र यसै गरी खजुरमा सदका अर्थात् ज़कात छैन यहाँसम्म कि त्यो 5 वस्क भइहालोस्। 5 वस्क भनेको आजको किलोग्रामको हिसाबले 6 कुइन्टल 12 किलो हुन्छ। 6 कुइन्टल 12 किलो भएमा त्यसमा ज़कात हुन्छ। त्योभन्दा कम छ भने ज़कात छैन। वला फीमा दुन खम्से जौदिन सदका, र यसै गरी 5 ऊँट भन्दा कममा ज़कात छैन। यसै गरी खम्से अवाकिन लैसा फीमा दुन खम्से अवाकिन सदका, 5 उकिया चाँदी, 5 उकिया भन्दा कमको चाँदीमा ज़कात छैन। र यो हदिस चाहिँ बुखारी र मुस्लिमको हदिस, बुखारीको हदिस 1484, मुस्लिमको हदिस नम्बर 9791 रहेको छ। दोष भन्नाले प्रष्ट भयो पहिलो शर्त कि त्यो दाना र फल होस्, हब र तमर होस्, खजुर वा यसै गरी दाना होस्, जस्तै धान, गहुँ। दोस्रो शर्त हो कि त्यो वजन गर्ने खालको सामग्री होस्, वजन गर्ने खालको सामग्री होस्, नाप्ने खालको सामग्री होस् र त्यो चाहिँ जुन पहिलाको वस्क भनेर खास त्यसको एउटा मापन थियो, त्यो आज जुन किलोको हिसाबले अथवा मनको हिसाबले नापिन्छ त्यस्तो खालको हुनुपर्छ। तेस्रो शर्त हो कि त्यसलाई ब्यालेन्स गरेर जम्मा गरेर राख्न सकिने खालको होस्, जम्मा गरेर राखिन सक्ने खालको हुनुपर्छ त्यो दाना र फल। यो नहोस् कि आज काट्यो 2 दिनमा यदि त्यसलाई राखियो भने बिग्रिन्छ, त्यस्तो खालको नहोस्, जस्तै टमाटरहरू होइन, तर राखिने खालको, जम्मा गरेर राखिने खालको दाना हुनुपर्छ र त्यो फल हुनुपर्छ, जस्तै धान, गहुँ, जौ, खजुर, किसमिस। चौथो शर्त यो हो कि त्यसको निसाबसम्म पुग्दाखेरि त्यसको हातमा, मालिकको हातमा हुनुपर्छ। त्यो निसाबसम्म पुगेपछि त्यो आफ्नो हातमा हुनुपर्छ त्यसको। यदि यस्तो छ भने त्यसमा ज़कात अनिवार्य हुन्छ। पाँचौं शर्त हो कि निसाबको मात्रासम्म त्यो दाना र फल पुगेको हुनुपर्छ। त्यो निसाब कति हो? 5 वस्क हो। 5 वस्कको जस्तो मैले भने 6 कुइन्टल 12 किलो हुनुपर्छ। धान, गहुँ, जबिब, किसमिस र यसै गरी जौ, यी खजुर 5 वस्क भन्नाले 6 कुइन्टल 12 किलो यदि सम्म भयो भने त्यसमा ज़कात अनिवार्य हुन्छ। यो मात्राभन्दा कम भएमा त्यसमा ज़कात अनिवार्य हुँदैन, किनकि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले प्रष्ट पारिदिनु भएको छ, लैसा फीमा दुन खमसते औसकिन सदका, बुखारी र मुस्लिमको हदिस कि 5 वस्क भन्दा कममा ज़कात छैन भन्नाले 6 कुइन्टल 12 किलो भन्दा कम भएको फल र दानाहरू, गहुँ, जौ, दालहरूमा ज़कात छैन। मटर जुन जम्मा गरेर राख्न सकिन्छ। यसै गरी यो 5वटै शर्त साथसाथै यो 5 वस्क अर्थात् 6 कुइन्टल 12 किलो सफाई, दानाहरूलाई सफाई गरेपछि त्यसलाई नापेर जोखेर भयो, यति पुग्यो भने हुन्छ।
भन्नाले काट्ने त्यसको सफाई नगरिकन त्यत्तिकै त्यसलाई 6 कुइन्टल 12 किलो बनाउनु हुँदैन, बरु सफा पारेपछि 6 कुइन्टल 12 किलो भयो भने र यसै गरी दानाहरू फलहरू चाहिँ सुकिसकेपछि, किनकि कतिपय फलहरू हुन्छन् जसलाई काटेर सुकाउनु पर्छ, टिपेर सुकाउनु पर्छ अनि बल्ल त्यो चाहिँ सफा र स्वच्छ हुन्छ भने त्यस्तो गरिसकेपछि बल्ल अब त्यहाँदेखि 5 वस्क हुनुपर्छ भन्नाले 6 कुइन्टल 12 किलो जति पुग्नुपर्छ अनि त्यसमा ज़कात अनिवार्य हुन्छ। त्योभन्दा कम छ भने ज़कात अनिवार्य हुँदैन। र यसै गरी एउटा अरू कुरो जमिनबाट उत्पादन हुने सामग्रीमा ज़कातको विषयमा कि एकै वर्षमा उत्पादन हुने भिन्ना भिन्नै सामग्रीहरू अथवा जिन्स जुन प्रत्येक जिन्सका प्रकारहरूमा मिलाएर ज़कात दिनुपर्छ। जस्तै गहुँका अनेकौं प्रकार छन्, अनेकौं नामहरू छन्, एउटा लामो हुन्छ, एउटा चाहिँ बाक्लो हुन्छ, अनेकौं। यसै गरी धान एउटा लामो हुन्छ, एउटा बाक्लो हुन्छ, एउटा चाहिँ पातलो हुन्छ भने धानका जति पनि प्रकारहरू हुन्छन् ती सबैलाई एक मिलाउनु पर्छ। यो वर्षको हाल वर्षको काट्दाखेरि सबै एक जिन्सको, जस्तै धान हो भने धानका जति पनि किसिमहरू छन् सबैलाई मिलाएर निसाबसम्म पुग्यो भने त्यसमा ज़कात दिनुपर्छ। निसाब भनेको निर्धारित मात्रा हो जुन 6 कुइन्टल 12 किलो हुनुपर्छ। यसै गरी खजुरका पनि अनेकौं प्रकारहरू छन्, अनेकौं किसिमहरू छन्, फल्ना खलास हो, फल्ना यो हो, चाहिँ सुक्करी हो, तर यी खजुर हो भनेको एक जिन्स भयो। खजुरका सबै किसिमहरू मिलाएर 6 कुइन्टल 12 किलो पुग्यो भने ज़कात अनिवार्य भइहाल्छ। तर 6 कुइन्टल 12 किलो भन्दा कम छ भने त्यसमा ज़कात अनिवार्य हुँदैन। तर यो होइन कि 6 कुइन्टल 12 किलो मात्र सुक्करी पुग्यो भने ज़कात अनिवार्य हुन्छ, खलास पुग्यो भने अनिवार्य हुन्छ, होइन। सबै मिलाएर 6 कुइन्टल 12 किलो पुग्यो भने ज़कात अनिवार्य हुन्छ। यसै गरी धानका जति पनि किसिम र प्रकारहरू छन् ती सबैलाई मिलाएर 6 कुइन्टल 12 किलोसम्म पुग्यो भने ज़कात अनिवार्य भइहाल्छ। यो होइन कि यो फल्ना धान हो योलाई 6 कुइन्टल 12 किलो हुनुपर्छ, होइन। सबै धानको एक जिन्स मानिन्छ, सबै धान मिलाएर 6 कुइन्टल 12 किलो र त्यसभन्दा माथि जति पनि भयो त्यसमा अब ज़कात यदि आकाशबाट सिँचाइ आकाशबाट वा यसै गरी चाहिँ नदी नालाबाट त्यसमा पानी, नहरबाट त्यसमा पानीको सिँचाइ गरेर चाहिँ यदि उत्पादन भएको छ भने 10 भागको 1 भाग, तर यदि त्यसमा मेहनत गरेर पैसा खर्च गरेर पम्पिङ सेट लगाएर अन्य उसबाट चाहिँ त्यसको सिँचाइ गरिएको छ भने त्यसमा 20 भागको 1 भाग दिनु अनिवार्य हुन्छ। यसै गरी दाना र फलहरूमा ज़कात अनिवार्य हुने शर्त एउटा यो पनि हो कि यदि दाना पाकिसकेको हुनुपर्छ, अलिकति काँचै छ त्यसैलाई काँचै भएको अवस्थामै त्यसलाई खर्च गरियो अथवा खान थालियो, खाइयो भने अनि खानाले गर्दा त्यसमा त्यो निसाबसम्म पुगेन भने त्यसमा ज़कात अनिवार्य हुँदैन। पूर्ण रूपले पाकिसकेको हुनुपर्छ अनि पाकिसकेपछि बल्ल त्यसमा भन्नाले एकदम कडा भइहाल्यो दाना भने अब 6 कुइन्टल 12 किलो पुग्यो भने त्यसमा ज़कात अनिवार्य हुन्छ। यसको फाइदा के हो यस शर्तको? किनकि यदि मालिकले चाहिँ फल वा दाना, जमिनबाट उत्पादन हुने फल वा दानामा वाजिब हुनुभन्दा, ज़कात अनिवार्य हुनुभन्दा पहिल्यै त्यसलाई काटेर खाइदियो अथवा केही गरिदियो भने त्यसमा ज़कात अनिवार्य हुँदैन, किनकि त्यसमा अहिलेसम्म ज़कात अनिवार्य भएकै थिएन। काटेपछि र सुकाएपछि राम्रो खालको स्वच्छ पारेपछि बल्ल त्यसमा ज़कात अनिवार्य हुन्छ। तर काट्नुभन्दा अघि नै, यदि पाक्नुभन्दा अघि नै त्यसलाई बिक्री गर्नु छ अथवा अन्य कुनै कार्य गर्नु छ भने, आफ्नो खानु छ भने खाइदियो भने त्यसमा ज़कात अनिवार्य हुँदैन, किनकि त्यो मूल सीमा काट्ने समयसम्म पुगेन, काटेर त्यसलाई फर्छौट गर्न सकेन। यसै गरी ज़कात चाहिँ बेकार मालबाट दिनु वा लिनु हुँदैन, किनकि अल्लाहले भन्नुभएको छ ज़कात दिन पनि होइन, राम्रो चाहिँ राख्ने अनि नराम्रो जुन अलि सेकेन्ड क्वालिटी थर्ड क्वालिटीको हुन्छ त्यसलाई ज़कातमा दिइहाल्ने, यस्तो गर्नु हुँदैन, स्वीकार हुँदैन। अल्लाहले भन्नुभएको छ कुरानमा, या अय्युहल्लज़ीना आमनु अनफिकु मिन तय्यिबाति मा कसबतुम व मिम्मा अखरजना लकुम मिनल अर्द।
वला तयम्ममुल खबीस मिनहु तुनफिकुन। अल्लाहले भन्नुभएको छ कि हे इमानवालाहरू, हे मोमिनहरू, अनफिकु मिन तय्यिबाति मा कसबतुम, कि तिमी जुन धनहरू अथवा जुन कुराहरू तिमी राम्रा कुराहरू कमाउँछौ वा तिम्रो लागि, र यसै गरी हामीले तिम्रा निम्ति धरतीबाट उब्जाएका छौँ, उब्जाउँछौँ, त्यसबाट दान गर, ज़कात देऊ। वला तयम्ममुल खबीस मिनहु तुनफिकुन। र भन्नुभयो कि र त्यसमध्ये नराम्रा वस्तु दिने विचार नराख्नु जुन तिमी स्वयं लिन चाहँदैनौ, तिमी स्वयं लिन चाहँदैनौ अनि दुई नम्बरलाई ज़कात दिइहाल्ने, एक नम्बर आफूसँग राख्ने, यस्तो कदापि कबुल हुँदैन। यसै गरी जमीनबाट उत्पादन र जमिनका खनबाट निस्किने कुराहरूमध्ये एउटा मादिन हो। मादिन भनेको जुन खनिजहरूबाट निस्किन्छ, जस्तै फलाम धरतीबाट नै, धरतीको एउटा माटोको एउटा अङ्ग नै हो, त्यसैमा त्यो पैदा गरिएको छ, बनाई अल्लाहले त्यसको सृष्टि गर्नुभएको छ, त्यसको चाहिँ त्यो तथ्य हो, एउटा तत्त्व हो, त्यसबाट निकाल्ने। यस्तै गरी फलाम, नीलमणि र यसै गरी विशेष खालको जुन पत्थरहरू हुन्छन् जुन जमिनबाट निस्किन्छन्, यी पनि जमिनबाट उत्पादन हुने सामग्री मध्ये नै पर्छन्। त्यसले गर्दा यसै गरी सुरमा हो, यसै गरी सुन, चाँदी र यी सबैमाथि ज़कात अनिवार्य हुन्छ। तर त्यसको पनि नियम अन्य सामग्री जमिनबाट उत्पादन हुने जस्तै हो, तर यसमा एउटा शर्त यो छ कि एक वर्ष निसाबसम्म पुगेपछि त्यो एक वर्ष पुग्नुपर्छ, त्यसलाई बिना एक वर्ष पुगिकन त्यसमा ज़कात अनिवार्य हुँदैन। जस्तो कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि ला ज़कात फी मालिन हत्ता यहुल अलैहिल हौल, इब्न माजाको हदिस नम्बर 1792। यसै गरी अल्लामा अल्बानीले यस हदिसलाई सही भन्नुभएको छ र अल्लामा इब्न बाजले पनि रहमहुल्लाहले पनि यसै कुरालाई भन्नुभएको छ कि मादिन अर्थात् जमिनबाट खनिजहरूबाट निस्किने सामग्री र तत्त्वहरूमा ज़कात एक वर्ष नपुग्नुन्जेलसम्म ज़कात अनिवार्य छैन। भन्नाले निसाबसम्म पुगेपछि त्यो एक वर्ष पुग्नुपर्छ, बल्ल त्यसमा ज़कात अनिवार्य हुन्छ। तर जमिनबाट उत्पादन हुने अन्य दाना र फलहरू जुन काटिन्छ र टिपिन्छ त्यसमा एक वर्षको शर्त छैन, ध्यानमा राख्नुपर्छ, एक वर्षको शर्त छैन। बरु वा आतु हक्कहु यौमा हसादी, काट्ने र टिप्ने दिनमै त्यसलाई स्वच्छ र सफा पारेर यदि निसाबसम्म पुग्यो भने ज़कात अनिवार्य भइहाल्छ, एक वर्षको शर्त छैन। तर खनिज र खानीहरूबाट निस्किने जुन तथ्य हुन्छ अर्थात् पदार्थ हुन्छ, त्यसबाट निकाल्नु ज़कातको लागि एक वर्ष पुग्नुपर्छ। यसै गरी रेकाज भनेको रेकाजमा पनि खुम्स अर्थात् पाँचौँ भाग ज़कात दिनुपर्छ, पाँच भागको एक भाग ज़कातमा दिनुपर्छ। रेकाज भनेको के हो? रेकाज भनेको परापूर्वकाल कसैलाई थाहा नभएको पुर्खा बाजेहरूले केही खजानाहरू, पैसा, रुपियाँ, सुन, चाँदी गाडेर राखिदिएका छन् अनि त्यो कसैलाई थाहा थिएन। एक पिँढी बितिसक्यो अथवा जति दिन पनि बितिसकेपछि अकस्मात खन्दाखेरि त्यो निस्क्यो, पाइयो, भेटियो, त्यस्तोलाई ज़कात रेकाज भनिन्छ, त्यस्तोलाई रेकाज भनिन्छ। भन्नाले परापूर्वकालमा दफनाइएको र गाडिएको खजाना रुपियाँ पैसाको रूपमा होस् वा सुन चाँदीको रूपमा होस्, त्यसलाई रेकाज भनिन्छ। त्यो निक्लिने साथै, त्यो भेट्ने र फेला पार्ने साथै त्यसमा पाँचौँ भाग ज़कात स्वरूप दिनुपर्छ, खुम्स दिनुपर्छ। जस्तो कि अबु हुरैरा रजियल्लाहु ताला अन्हुको हदीस कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो व फिर रिकाज अल खुम्स, बुखारी र मुस्लिमको हदिस, बुखारीको हदिस नम्बर 1499 र मुस्लिमको हदिस नम्बर 1710 मा प्रष्ट छ, भन्नुभएको छ कि नबी सल्लल्लाहु अलैहि वसल्लमले कि रेकाजमा अर्थात् गाडिएको धन सम्पत्ति अकस्मात फेला परेकोमा त्यसबाट पाँचौँ भागलाई ज़कात स्वरूप दिनुपर्छ, अल्लाहको लागि अल्लाहको बाटोमा दान दिनुपर्छ। अल्लाहसित प्रार्थना छ अल्लाह हामी सबैलाई पूर्ण रूपले ज़कात जस्तो कि त्यसको हक छ इस्लामी अनुसार हामीले दिने साहस देऊन् र जसले ज़कात पाउनु पर्ने हो त्यस व्यक्तिसम्म हामीलाई पुर्याउने साहस देऊन्। हाम्रो ज़कात अल्लाह कबुल गरून्। हामी जे खाउँ हराम नहोस्, हलाल होस्। ज़कात दिनाले माल धन सम्पत्ति स्वच्छ हुन्छ, सफा हुन्छ, पवित्र हुन्छ। पवित्र खानाले व्यक्तिको सोच पनि पवित्र हुन्छ, त्यसले गरेको उपासना पनि स्वीकार हुन्छ। तर यदि अपवित्र खान थाल्यो, ज़कात अनिवार्य भइसकेपछि पनि ज़कात दिएन भने त्यो माल चाहिँ हराम हुन्छ। त्यो सबै मिलेको भएको चाहिँ हराम माल खाएको भए फेरि हरामतिर नै व्यक्ति जान्छ। त्यसले गर्दा हामीले ध्यानमा यो कुरो राखेर ज़कात अनिवार्य रूपले दिनुपर्छ। अल्लाहसित प्रार्थना छ, अल्लाह हामी सबैलाई यस कुराको साहस देऊन्, पवित्र खाने, पवित्र गर्ने, पवित्र सोच्ने हामीलाई साहस देऊन्। आमीन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।